प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र अहिले तीन खाले प्रवृत्ति देखिएको चित्रण गरेका छन्। केन्द्रीय संगठन विभागले आयोजना गरेको राष्ट्रिय कार्यशाला भेलालाई आइतबार सम्बोधन गर्दै अध्यक्ष ओलीले सही विचारमा अडिने र त्यसलाई अघि बढाउने इमान्दारी चाहिने बताए। चीनमा 9 करोड पार्टी सदस्यहरू एउटै नेतृत्वको वरिपरि गोलबद्ध रहेको भन्दै अध्यक्ष ओलीले आफूलाई जे लाग्यो त्यही सही हो भनेर कुद्यो भने पार्टीलाई एकताबाट टाढा लैजाने बताए। ओलीले भने, पुष्पलालले सही विचार लिएर हिँड्नु भए पनि त्यसबेला पार्टीमा सहमति जुटाउन सकेनन् भन्छौँ। पुष्पलालले सकेनन् भनेर हुन्न। हामीलाई मार्क्सवादी बनाउन कार्ल मार्क्स आफैँ नेपाल आएका थिए? हामीलाई मार्क्सवाद पढाउन लेनिन, एंगेल्स कोही आएका थिए? त्यसैले सही विचारलाई र नेतृत्वलाई अघि बढाउन कोही आउनु पर्दैन। अध्यक्ष ओलीले भने, अहिले पार्टीमा केही प्रवृत्ति देखिएका छन्। पार्टीमा भोटो फटाएको तर नेतृत्व दिन नसक्ने, अर्को भनेको विमति जनाउने तर सही बाटो के हो त्यो पहिलाउन नसक्ने, असहमति राखेर आफूलाई कुछ हौँ भन्ने पृथक देखाउन खोज्ने प्रवृत्ति। प्रतिक्रियावादी शक्तिले त विभाजन गर, अन्तर्विरोध पैदा गरेर राज गर भन्ने नीति नै हो।